अब यो हेर्नुहोस् त, यस्तो हालत त नहुनुपर्ने हो हाम्रो ठाउँको। देख्दा माया लाग्छ, चित्त दुख्छ, मन पनि दुख्छ, किनभने यस्तो लेउ लागिसकेको छ। हेर्नुहोस् कति खर्च गरेर बनाएको यो ठाउँ, कति मान्छेहरूले कति कति बाहिर देशतिरबाट आएर घुमेर फोटोहरू खिचेर लगेको ठाउँ अहिले यस्तो हालतमा छ। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई म सदाझै भिडियो देखाउने क्रममा हाम्रो दार्जिलिङको एकदमै भन्दा पनि एकदमै चर्चित ठाउँ तपाईँहरूले फोटोमा देखिरहनु भएको छ। यो फोटो हेरेर नचिन्ने त सायदै कोही होला हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किमबाट, किनभने यो एकदमै हाम्रो प्रचलित ठाउँ हो जसलाई हामी जामुने पर्यटक कम्प्लेक्स भनेर चिन्छौँ होइन। अब आजभन्दा केही वर्ष अगाडि हाम्रो यो जामुने कम्प्लेक्स यति साह्रो सुन्दर थियो अनि यति राम्रो राम्रो प्रोग्रामहरू हुन्थ्यो त्यहाँ, कृषि मेलाहरू एकदमै भन्दा पनि एकदमै हाम्रो गोर्खाको एकताको लागि चाहिँ बहुत राम्रो ठाउँ थियो त्यो। कृषि मेला लाग्यो भने हाम्रो हरेक चिजहरू उजागर हुन्छ, आउँदो नानी जेनेरेसनहरूले चिन्छ। कृषि मेलामा हराइसकेको चिजहरू त्यति बेला पनि निक्लेको थियो, सबैलाई थाहा छ। तर अब त्यो सबै चिजहरू फेरि अहिले कसरी चाहिँ हराएर गयो, म अचम्म लाग्छ। किनभने त्यति खर्च गरेर हेर्नुहोस्, कति खर्च गरेर प्रायः सबैलाई थाहा छ होइन, कति करोड खर्च गरेर बनाएको हो। अनि जसले बनाउनु भयो यो अब 2006 जनवरीमा चाहिँ यो ब्रिज जो देख्दैछ हामीले होइन यो फोटोमा, यो ब्रिजको उद्घाटन पनि हाम्रो सुभाष घिसिङज्यूले गर्नुभएको थियो। सुभाष घिसिङज्यूले त्यति बेला त्यो उद्घाटन, ब्रिजको उद्घाटन गर्दाखेरि 1 जनवरी 2006 भएकोले गर्दाखेरि यो हाम्रो ब्रिजलाई प्राय 80-90% मान्छेले हेप्पी न्यु इयर ब्रिज भनेर पनि चिन्छ। जो यो तपाईँले बिचमा देखिरहनु भएको छ खोलाको आरपार, यसलाई हेप्पी न्यु इयर ब्रिज पनि भनिन्छ। यति प्रचलित ठाउँ हेर्नुहोस्, कति खर्च गरेको होला हेर्नुहोस् न। पोखरीहरू हेर्नुहोस् है, हाम्रो महादेवको स्ट्याचु हेर्नु, मूर्ति हेर्नुहोस्। अनि अहिले त झन् कटेजहरू पनि बनाउँदै थियो क्या बादमा, धेरै राम्रो राम्रो कटेजहरू, कति कति रुमको कटेजहरू बनाउँदै थियो। अब जग्गा पनि यस्तो सुन्दर छ, राम्रो छ है। हरेक ठाउँको मान्छेहरू भेला हुनसक्छ त्यहाँ, किनभने त्यहाँबाट सिक्किम नजिक पर्छ। अनि यता हामी जो बिजनबारी साइड भयो, अनि दार्जिलिङबाट ओह्रालो झर्नु पनि नजिक, धेरै राम्रो ठाउँमा थियो। तर अचानक त्यो के भएर त्यो अहिले एकदम बिस्यार भएको छ। तपाईँले यो भिडियो हेर्दै जानुहोस्, तपाईँले अहिले फोटो पनि देख्न सक्नुहुन्छ अहिलेको हाम्रो स्थिति के भएको छ भनेर। यति सुन्दर हेर्नुहोस् न, खोला, हरियाली है, अब कटेजहरू साइडमा, अब हरेक चिजले भरिएको थियो यो। त्यति बेला केही शब्दहरू हाम्रो इन्टरनेटतिर कतिजनाले लेखेर हाल्नु भएको थिएछ, त्यही सन्दर्भमा एउटा म पढेर सुनाउँछु तपाईँहरूलाई है, सुन्नुहोस् है। धेरै राम्रो लेख्नु भएको छ यो जसले पनि लेख्नुभयो। यो हाम्रो जामुने पर्यटक कम्प्लेक्सको बारेमा जति बेला चाहिँ यो एकदम शिखरमा थियो है, प्रचलित थियो, त्यति बेला लेख्नु भएको यो, तपाईँले पनि हेर्नुहोस्। दार्जिलिङ सहरबाट मात्र 12 किलोमिटर टाढामा रहेको नयाँ पर्यटकीय स्थल गन्तव्यमध्ये एकको रूपमा जामुने लोकप्रिय बन्दै गइरहेको छ, जसमा करिब 1 घण्टा लाग्छ। जामुने धेरै तातो भएकोले यस स्थानतर्फ यात्रा गर्दा मौसम र वृक्षारोपणमा आएका परिवर्तनलाई सजिलै महसुस गर्न सकिन्छ। दार्जिलिङभन्दा जामुनेको यात्रा सडकको उथलपुथलका कारण थोरै साहसिक कार्यले भरिपूर्ण हुन्छ, तर यो सँगै चिया बगान, जङ्गल, सुन्दर गाउँ, साना खेत, नर्सरी र सुन्तलाका बगैँचाहरू हुँदै यात्रा गर्दा निकै राम्रो लाग्छ। दार्जिलिङ र सिक्किमको दक्षिण पश्चिमी भागहरू बीच जुन जामुने हुँदै जान्छ। जामुने स्थानीयहरूका लागि सबैभन्दा मनपर्ने पिकनिक स्थल बनेको छ। यो ठाउँ जाडोमा धेरैजसो भिडभाड हुन्छ। 13 एकड़ क्षेत्रफलमा फैलिएको यो पहाड, जङ्गल र चिया बगानले घेरिएको छ। बीचबाट बग्ने सानो खोलाले निकै रमणीय बनाएको छ। यसलाई जिटिए अन्तर्गत थप विकसित गरिएको छ, जसमा मानिसहरूका लागि टेरेस गार्डन, डुङ्गा चढ्ने ठाउँ, विभिन्न कार्यक्रमहरूको लागि एरिना र अन्य धेरै आकर्षणहरू थपिएको छ। यो थपिएको थिएछ त्यति बेला। हेर्नुहोस्, अनि तपाईँहरूले पढ्दै, मैले सुन्दै, तपाईँहरूले सुन्दै गर्नुहोस् है। अनि यो फोटो पनि हेर्दै गर्नुहोस्। अहिले हाम्रो अब जति पनि त्यो जामुनेमा अब अहिलेको फिलहाल करेन्ट सिचुएसन चाहिँ कस्तो छ भने नि, अब जङ्गलले घेरिसकेको छ। अब अहिले झन् बर्खा त्यसै पनि है। अब हामीले त्यस्तो खर्च गरेर बनायो है, हाम्रो जनताकै पैसा त हो त्यो, त्यस्तो खर्च गरेर बनायो। तर अब अहिले अब यहाँ तपाईँले फोटो पनि देख्नुभयो होला है, यस्तो स्थिति भएको छ है। तपाईँहरूले पनि कमेन्टमा के लेख्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ? किनभने यो ठाउँमा यति ठुल्ठुलो प्रोग्रामहरू भएको है। अनि यो ठाउँमा चाहिँ पहिला एउटा सुटिङ पनि भएको थियो, बर्फी भन्ने एउटा हिन्दी मुभी आएको थियो, त्यसमा एउटा सेटमा त्यो ब्रिजमा सुटिङ पनि गरेको थियो है, यसमा छायाङ्कन पनि गरिएको थियो। अनि यो चाहिँ अब स्थानीय उत्थानको लागि चाहिँ जिटिएले हरेक वर्ष चाहिँ हाम्रो अब कृषि मेलाहरू लाउने होइन, ताकि हाम्रो संस्कृतिहरू, हाम्रो जो किसानको जति पनि अब हाम्रो बारी खेतीहरू गरेर उब्जाउने चिजहरू त्यहाँ लिएर त्यसरी अब मेलामा राख्थ्यो है। कति मजाले अब सबैले अब एकदम हुन्छ नि, अब एउटा आफ्नो संस्कृति, आफ्नो वेशभूषा, त्यस्तो चिजहरू अगाडि अग्रसर भएर सबै अगाडि बढ्दै जाँदै थियो क्या त्यति बेला। यसो गऱ्यो भने चाहिँ सबैलाई थाहा हुन्छ नि हाम्रो कल्चरहरूको बारेमा। तर अब अहिले यो हालतहरू हेर्नुहोस् न हौ, के भएको यस्तो, किन यसरी यस्तो विस्यार गरेको होला? अब हामी एउटा साधारण जनता है, हामीले अब यस्तो किन चाहिँ भएको हो भनेर अब एउटा शब्द त हामी एउटा जनताको हिसाबले बोल्नु त पाउँछौँ होइन। यस्तो खर्च गरेर बनाएको छ, हेर्नुहोस् त ब्रिजहरूको हालत, लेउ लागेर है, रङहरू उकिसकेको। तपाईँले यो फोटोमा हेर्नुहोस् न, कति माया लाग्दो भएको छ यो ब्रिजको हालत। त्यति मजाले अब कस्तो डरलाग्दो उद्घाटन भएको थियो यहाँ है। अब यो हेर्नुहोस् त, यस्तो हालत त नहुनुपर्ने हो हाम्रो ठाउँको। देख्दा माया लाग्छ, चित्त दुख्छ, मन पनि दुख्छ, किनभने यस्तो लेउ लागिसकेको छ। हेर्नुहोस् कति खर्च गरेर बनाएको यो ठाउँ, कति मान्छेहरूले कति कति बाहिर देशतिरबाट आएर घुमेर फोटोहरू खिचेर लगेको ठाउँ अहिले यस्तो हालतमा छ। हामीले यो ठाउँलाई यसरी नै नेग्लिजेन्सी गर्दै लग्यौँ भने हाम्रो दार्जिलिङको हरेक ठाउँहरू यसरी नै हराउँदै जान्छ। मैले फुलबारीको भिडियो हालेँ है, तपाईँहरूले हेर्नुभयो होला, सरबारीको, फुलबारीको बोटानिकल गार्डनको, त्यसको पनि हालत अहिले त्यस्तो त्यस्तै भएको छ। त्यसले गर्दा साथीहरू, मलाई चाहिँ अब यस्तो फोटोहरू देख्दाखेरि है तपाईँहरूसँग सेयर गर्नु मन लाग्छ। अब यो पहिला लेखेको कति मजाले लेखेको छ है, हुनु पनि ठिकै लेखेको छ यो जो मैले तपाईँहरूलाई पढेर सुनाएँ, एकदम सही हो यो। किनभने हरेक चिजहरू त्यो ओह्रालो हुँदै जान्छ नि त होइन। सुन्दर गाउँहरू छ, टकभरहरू भयो, त्यो ओह्रालो जाँदाखेरि अब खेतीपातीहरू देख्छ, नर्सरीहरू देख्छ, सुन्तला बगानहरू देख्छ। जस्तो मान्छेले देख्छ त्यसै त्यही त अब इन्टरनेटमा हाल्ने हो, लेख्ने हो होइन, अनि उनीहरूले आफ्नो कोटेसन बनाएर हाल्ने हो। यो सबै चिजहरू चाहिँ नहराओस् भन्छु म है। तपाईँहरूले हेर्नुहोस् यो फोटोहरू एकदमै अब जीर्ण अवस्थामा छ अहिले हाम्रो जामुने चाहिँ। तपाईँहरूको प्रतिक्रिया दिनुहोला है, तपाईँहरूलाई कस्तो के लाग्छ, तपाईँहरूलाई राम्रो लाग्छ भने पनि भन्नुहोस्, तपाईँहरूलाई नराम्रो लाग्छ भने पनि भन्नुहोस्। यो हाम्रो ठाउँ बनिएर जाओस् भन्छु म चाहिँ। सबैले यसरी हामीले इन्टरनेटमा यसरी गर्यो, यसरी भन्यो भने त कसैले अगाडि आएर हाम्रा गरिदिनुहुन्छ कि भन्ने आश गरेको छु। बनाइदियो भने राम्रो कुरो हो। यस्तो राम्रो राम्रो ठाउँहरू छ, हेर्नुहोस् कति राम्रो ठाउँ छ। ल हुन्छ साथीहरू, तपाईँहरूलाई आज मैले यो छोटो भिडियो देखाएँ। तपाईँहरूलाई मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोस्। सबैजनालाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।